दर्शकबिन, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको चर्चित गायिका जसले फुलबुट्टे सारी र जनम जनम गीत गाएर नेपाली म्युजिक इन्डस्ट्री नै हलाइदिनु भएको मिलन एमातिया अर्थात् मिलन नेवार। आज हामी यस भिडियोमा मिलन नेवारको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा उहाँको lifestyle, age, education, career, income, family साथै उहाँको हस्बेन्डको बारेमा चर्चा गर्नेछौँ। तपाईहरु यदि मिलन नेवारको फ्यान फलोइङ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला। साथै हजुरहरूलाई को सेलिब्रेटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ कमेन्टमा प्रतिक्रिया लेख्नु नबिर्सिनुहोला। दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी नेपालको चर्चित गायिका मिलन नेवारको लाइफस्टाइलतर्फ लाग्नेछौँ। उहाँको रियल नेम रहेको छ मिलन अमातिया भनी उहाँको निकनेम र पपुलर नेम रहेको छ मिलन नेवार। मिलनको डेट अफ बर्थ रहेको छ 27 जनवरी 1986 भनी उहाँ चाहिँ अहिले 2025 को अनुसार 39 इयर्स पुगिसक्नु भइसकेको छ। मिलन नेवारको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ आसाम इन्डियामा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँमा बस्नुहुन्छ। मिलन नेवार नेसनालिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ। मिलन नेवार प्रोफेसनली एउटा सिङ्गर हुनुहुन्छ। आउनुहोस् अब हामी भिडियोलाई ढिलो नगरी नेपालको चर्चित गायिका मिलन नेवारको फिजिकल स्टेटसको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 फिट 4 इन्च पनि उहाँको वेट रहेको छ एप्रोक्स 55 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। मिलन नेवारको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर डिग्री भनी उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ जवाहर नवोदय विद्यालयदेखि पढ्नु भएको थियो। साथै उहाँले आफ्नो कलेजको पढाइ चाहिँ ताङ्ला कलेज आसाम इन्डियादेखि पढ्नु भएको थियो। दर्शकबिन, मिलन नेवारको हबिज भन्नुपर्दा उहाँलाई चाहिँ सिङ्गिङ, डान्सिङ साथै ट्राभलिङ मनपर्छ। आउनुहोस् दर्शकबिन, अब हामी समयलाई खेर नफाली नेपालको चर्चित गायिका मिलन नेवारको क्यारियरतर्फ लाग्नेछौँ। दर्शकबिन, मिलन नेवारको जन्म चाहिँ आसामको एउटा सानो गाउँ गोरियाझारमा उहाँको जन्म भएको थियो। उहाँलाई चाहिँ सानोदेखि नै गीतमा धेरै इन्ट्रेस्ट भएर उहाँले चाहिँ सानोदेखि नै म्युजिकहरू सिक्नु भएको थियो। दर्शकबिन, उहाँले चाहिँ धेरै म्युजिक सोहरूमा उहाँले चाहिँ पार्टिसिपेट लिनुभयो। त्यो म्युजिक सोहरूको उहाँ चाहिँ कहिले फर्स्ट रनर अप, कहिले सेकेन्ड रनर अप हुन्थे। त्यसपछि उहाँले चाहिँ हार नमानेर अझै राम्रोसँगले उहाँले चाहिँ म्युजिकहरू सिक्नु भएको थियो। दर्शकबिन, मिलन नेवारले चाहिँ आफ्नो पहिलो एल्बमको डेब्यू चाहिँ कान्छी म्युजिकदेखि गर्नुभएको थियो। कान्छीको उहाँले करिब 9-10 वटा गीत गाउनुभएको थियो। दर्शकबिन, त्यसपछि उहाँ नेपाल आउनुभयो। नेपाल आएर पनि उहाँलाई चाहिँ कसैले नचिनेर कामहरू दिन्नथे र उहाँ चाहिँ भौतारिँदै हिँड्थे। उहाँले त्यसपछि बिस्तारै बिस्तारै धेरै दर्शकहरू चिन्नुभयो र दर्शकहरूले पनि उहाँलाई चिन्नुभयो। त्यसपछि उहाँले चाहिँ बिस्तारै म्युजिकहरू सिक्नु स्टार्ट गर्नुभएको थियो। त्यसपछि उहाँले चाहिँ यता म्युजिक रेकर्ड गर्दै यता कन्सर्टहरू पनि गर्थे। दर्शकबिन, त्यसपछि मिलन नेवारलाई चाहिँ 81 नेपाली जनताहरूले चिन्दै जानुभएको थियो। दर्शकबिन, अहिले मिलन नेवार चाहिँ नेपालमा मात्रै नभएर विश्वभरि नै एकदम चर्चामा हुनुहुन्छ। दर्शकबिन, मिलन नेवारले अहिलेसम्म धेरै नेपाली गीत गाउनुभएको छ। उहाँको सुपरहिट र ब्लकबस्टर नेपाली गीत भन्नुपर्दा उहाँले चाहिँ फुलबुट्टे सारी, किन शङ्खा, जनम जनम, तिम्रो मन बदलिएछ, चरीले कफल, किन शङ्का गर्छौ, गाला रातै र बाट स्लोली स्लोली जस्तै सुपरहिट गीतहरू गाउनुभएको छ। दर्शकबिन, उहाँ चाहिँ नेपालकै music number 1 reality show the voice of नेपालको कोच पनि हुनुहुन्छ। उहाँ चाहिँ 2 सिजन कि 3 सिजनमा उहाँले चाहिँ कोच काम पनि गरिसक्नु भइसकेको छ। दर्शकबिन, मिलन नेवारको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँले चाहिँ मनसुन एम्तियासँग बिहे गरेर उहाँ चाहिँ डिभोर्स भएर अहिले सेपरेट हुनुहुन्छ। साथै उहाँको फ्यामिलीमा उहाँको फादर, मदर साथै सिस्टर हुनुहुन्छ। फादरमा चाहिँ गणेश नेवार भने मदरमा चाहिँ अम्बिका नेवार साथै सिस्टरमा चाहिँ सुमन नेवार हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, अब हामी समयले खेर नफाली नेपालको चर्चित गायिका मिलन नेवारको इन्कमतर्फ लाग्नेछौँ। उहाँले चाहिँ एक महिनामा आफ्नो इन्कम, आफ्नो परिश्रम कति कमाउनुहुन्छ त? दर्शकबिन, मिलन नेवारले चाहिँ करिब 3 देखि 4 लाख पर मन्थ कमाउनुहुन्छ। त्यो चाहिँ उहाँले गीतमा मात्रै नभएर कन्सर्ट, फेसबुक पेजहरूदेखि कमाउनुहुन्छ। साथै उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा दर्शकबिन, नेपालको चर्चित गायिका मिलन नेवारसँग चाहिँ करिब 4 देखि 5 करोड नेपाली एप्रोक्स रहेको छ। यो थियो नेपालको चर्चित गायिका मिलन नेवारको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला। साथै हजुरहरूलाई को सेलिब्रेटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ कमेन्टमा प्रतिक्रिया लेख्नु नबिर्सिनुहोला।